यो अलिकति फरक बनाउँछु भनेर होला के रे, यो खासमा रत्तोलीको पात ल्याएका हुन् यसो बुझ्दाखेरि। तर यो केटा मान्छेले हेलमेट लगाएर गाउँमा रत्तोली गाउँदैन क्या, आइमाई मात्रै जम्मा भएर गाउने हो। त्यसलाई बिगार्न पाइएन, गर्न पाइयो, सबै थोक गर्न पाइयो। कला संस्कार संस्कृति र शैलीलाई चाहिँ नबिगारेर गर्नुहोस् भन्न चाहन्छु म सम्पूर्ण नयाँ पुराना सबैजना कलाकार साथीहरूलाई। पुरानाले बिगारे नभन्नुहोस्, पुरानाले बिगार्दैछन् हामीले सपारौँ है भन्नेतिर लाग्नुहोस् भन्न चाहन्छु म। पेट लोबर कस्तो ढल्ला जस्तो भएको गीत गाउन लाउँछन् फेरि।
ल
उदे धान सँगसँगै काटेको, बर्खे धान रोप्दा मन फाटेको, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा।
तर संयोगले अहिलेसम्म त्यस्तो परेको छैन फेरि।
मतलब त्यो खालको अवस्था त सिर्जना हुन्छ नि।
होइन भन्न सक्छन्। अब धेरै कार्यक्रम हिँडेका हुन्छौँ हामीहरू, हामी जहाँ जाँदा पनि म जहाँ जहाँ स्टेजमा पुग्छु मैले जुन आफ्नो प्रस्तुति दिन्छु कोही कोही कहिलेकाहीँ त्यस्तो पर्नुहुन्छ, कहिलेकाहीँ झुक्किएर, तर त्यो पऱ्यो भने नपर्दा पनि होस् या पर्दा होस्, कसैले गल्ती गर्छ, कसैले अहिले मैले जहाँ नि भन्ने गरिरहेको छु, उहाँका प्रस्तुतिले समाजमा नकारात्मक सन्देश सम्प्रेषण गर्नु भएन भन्ने कुरा हाम्रो हो। मेरा प्रस्तुतिले समाजमा के के सन्देश सम्प्रेषण गरेको छ या नकारात्मक सन्देश सम्प्रेषण गरेको छ भन्ने कुरा त आफू कलाकारले बुझ्ने हो क्या। मैले जहाँ नि भन्ने गरिरहेको छु, क्षणिक फाइदाको लागि, थोरै आर्थिक लाभको लागि होइन, मैले अहिले के गरिरहेको छु, म भोलि बुढो हुनुपर्छ, भोलि मेरा सन्तति हुन्छन्, मेरा नाति नातिनाहरू हुन्छन्, मैले मेरा कर्महरू मेरा कृतिहरू उहाँले सुनिरहँदा म प्रतिको भाव के उत्पन्न हुन्छ भन्दा कलाकार आफै अनुशासित हुने हो र आफै मर्यादित हुने हो। हामी त रिता थापाज्यू अध्यक्षज्यू कराएर, महासचिव शिवमाज्यू कराएर, हाम्रो राष्ट्रिय लोकतन्त्र प्रतिष्ठान नेपाल नै कराएर यो डोरो तानेर हुने त कहिले नै हुने हो। अहिले हेऱ्यो भने म 2067-66 सालबाट कार्यक्रम हिँडिरहेको छु, 14-15 वर्ष दगुरिरहेको छु। हामी अनुशासित मर्यादित भएर पनि चल्न सक्छौँ भन्ने खालको उदाहरण त धेरै कलाकारले दिइरहनु भएको छ। अहिले जति पनि कलाकार चल्नु भएको छ, नराम्रो काम मात्रै गरेर, नराम्रो प्रस्तुति दिएर, नराम्रो गीत गाएर होइन, जहाँ त्यहीँ गएर छिल्लिएर बोलेर मात्रै चर्चित भएका कलाकार हुनुहुन्न नि त। राम्रै सिर्जना गरेर, राम्रै गीत गाएर होइन, राम्रै प्रस्तुति दिएर चलेका कलाकारहरू पनि हुनुहुन्छ, उहाँबाट पनि उहाँले सिक्नुपर्छ भन्ने कुरा चाहिँ मेरो। हे अझै तिमीलाई छैन र थानी, तिम्रै भलो सदैव चानी, एउटा आत्मा छ।
सरकार मध्ये पहिलो प्रतिभा जन्मने ठाउँ भनेको स्थानीय सरकार हो। त्यसकारण हामीसँग रहेका हाम्रा भूगोलभित्र भएका नयाँ प्रतिभाहरूको जानकारी गराउने, त्यहाँको जगेर्ना गर्ने र यहाँहरूलाई माथि ल्याउनको लागि प्रेरणा थप्ने काम गाउँपालिका राष्ट्रिय महासङ्घले गर्छ, हाम्रा सदस्य गाउँपालिकाहरूले गर्नेछ भन्ने विश्वास यहाँहरूलाई दिलाउन चाहन्छु। पछिल्लो चरणमा एक किसिमको नैतिकताको सङ्कट सिर्जना भएको छ र सबै संस्कृतिप्रति धावा बोल्ने परिस्थिति पनि निर्माण भएको छ र नेपालमा रहने यस्ता संस्थाका धरोहरहरूलाई हेरेर देश विदेशमा रहने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्नो संस्कृति नमरोस् भन्ने चिन्ता व्यक्त गरिरहँदाखेरि हामी आफ्नै देशमा छौँ, आफ्नै भूगोलमा काम गर्ने अवसर प्राप्त गरेका छौँ। हामीले यसको जगेर्ना गरिएन भने कसले गर्छ भन्ने प्रश्न पनि उठ्न सक्छ। त्यसकारण हामी यो प्रति एकदमै गम्भीर छौँ। गीतका धरोहरहरूलाई हामीले बिर्सन मिल्दैन। हाम्रा आँखा अगाडि, हाम्रा कानमा गुन्जिरहने ती कालजयी गीतहरू अहिले अपभ्रंश भएका छन्, त्यसको पनि संरक्षण यहाँहरूले गरिदिनु पर्नेछ।
ज्ञापन पत्र सम्बन्धमा महोदय, बहुजाति, बहुभाषी तथा विविध संस्कृतिको धनी हाम्रो मुलुकको राष्ट्रिय पहिचानलाई अभिव्यक्त गर्ने लोक संस्कृतिको धरोहरको रूपमा रहेको लोक तथा दोहोरी गीतलाई व्यवस्थित एवं मर्यादित गराउँदै नेपाली समाजको कुना कन्दरामा रहेका लोक परम्पराको मौलिकपनलाई जोगाउन तथा दुःख, पीडा, हर्ष, आँसु र सन्देश समेत अभिव्यक्त गर्ने सशक्त माध्यम बनेको लोक तथा दोहोरी गीतको मर्मलाई जीवित राख्न लोकदोहोरी सङ्घ आबद्ध सम्पूर्ण कलाकार एकजुट भई 2058 सालमा वरिष्ठ गायक तथा सर्जक श्री अमरवीर गुरुङज्यूको अध्यक्षतामा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको स्थापना गरी निरन्तर आफ्ना उद्देश्यमा अटल रही कर्तव्य पूरा गर्दै 75 जिल्ला कार्यसमिति, 7 प्रदेश समिति, उपत्यका समन्वय समिति, 12 प्रदेश विभाग सहित करिब 40,000 साधारण सदस्य, 4,000 आजीवन सदस्य, 4 दर्जन मानर्थ सदस्य एवं 8 सम्मानार्थ सदस्य सहितको विशाल परिवारको रूपमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल विकसित भएको बेहोरा जानकारी गराउँदछौँ। लोक साहित्यको प्रमुख विधा मध्येको एक आँसु कवित्वको विशिष्ट प्रस्तुति लोक तथा दोहोरी गीत आज स्वदेश तथा विदेशमा आम दर्शक श्रोताको प्रमुख रोजाइका रूपमा स्थापित भएको छ। यो हामी सबैका निमित्त खुसी र गर्वको विषय हो। अमूर्त सम्पदाको रूपमा रहेको लोक तथा दोहोरी गीतको विकास र विस्तारको आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन गर्दै मुलुकको कुल ग्राहस्थ उत्पादनमा समेत महत्त्वपूर्ण टेवा पुर्याएको हाम्रो ठम्माइ छ। मुलुकको समग्र विकाससँगै कला संस्कृतिको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्न स्थानीय सरकारको महत्त्वपूर्ण भूमिका मानिन्छ। राज्यको विशिष्ट सम्पत्तिको रूपमा रहेको लोक संस्कृति, लोक तथा दोहोरी गीतका नाममा अभद्र, असभ्य साथै सामाजिक सांस्कृतिक मर्यादा र सहिष्णुतालाई समेत खलल पुर्याउने प्रकारका कथित लोक तथा दोहोरी युट्युब लगायत विभिन्न सामाजिक सञ्जाल मार्फत प्रकाशन एवं प्रसारण गर्ने साथै मुलुकभित्रका विभिन्न स्थानमा हुने मेला महोत्सव लगायतका साङ्गीतिक एवं सांस्कृतिक कार्यक्रमहरूमा उस्तै अभद्र, असभ्य, उच्छृङ्खल, अमर्यादित एवं सामाजिक असहिष्णुतामा समेत असर पुग्ने प्रवृत्तिका भद्दा प्रस्तुति राख्ने कलाकारलाई निरुत्साहित गर्दै मौलिक कला संस्कृतिको संरक्षण सम्वर्धन गरी संस्कारयुक्त सभ्य हाम्रो संस्कृति भोलिको पुस्तासम्म पुर्याउने कार्यमा गम्भीरतापूर्वक ध्यान पुर्याउन हुन यहाँ मार्फत देशका सम्पूर्ण गाउँपालिकाको ध्यान आकर्षण गराउँदछौँ। आगामी दिनहरूमा आफ्नो भूगोलमा आयोजना हुने कुनै पनि प्रकारका सांस्कृतिक एवं साङ्गीतिक कार्यक्रममा त्यस प्रकारका अभद्र, असभ्य, उच्छृङ्खल, अमर्यादित एवं सामाजिक सहिष्णुतामा समेत असर पुग्ने प्रवृत्तिका भद्दा प्रस्तुति दिने कलाकारलाई नियमन गरी मातृ सङ्गीत, मातृ संस्कृतिको संरक्षणमा गम्भीर ध्यान पुर्याउन हुन विनम्र अनुरोध गर्दछौँ। महासचिव शिव हमाल, अध्यक्ष रिता थापा मगर, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल। धन्यवाद।
भयो ल, हस् भयो। अब म्यामलाई यता राखेर अनि।
म्यामलाई यता राखौँ।
धन्यवाद। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय अध्यक्ष रिताजीलाई र रिताजीको सबै कार्य समितिका पदाधिकारी, कार्य समितिका सबै साथीहरू, हामीले गाउँपालिका राष्ट्रिय महासङ्घलाई सम्झेर नेपालको लोक संस्कृतिको संरक्षण गर्ने हामीले त नक्षत्रहरू भन्छौँ। लोकदोहोरी प्रतिष्ठान गठन भएको हामीले समाचारहरू सुनेका पनि छौँ र यो महत्त्वपूर्ण संस्थाको रूपमा स्थापित गर्न यहाँहरूले गरेको भूमिका, अतुलनीय भूमिकाको हामी गाउँपालिका राष्ट्रिय महासङ्घको तर्फबाट उच्च मूल्याङ्कन गर्दै यहाँहरूको संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ र यहाँहरूको माध्यमबाट यो यहाँहरूसँग भएको प्रतिष्ठा, यहाँहरूको प्रतिभाले नेपालको लोक संस्कृतिको जगेर्ना गर्नेछ। नयाँ मुनाहरू, नयाँ प्रतिभाहरू, धेरै प्रतिभाहरू चाहिँ उजागर हुनेछन् र हामीले यहाँहरूलाई गर्नुपर्ने सहयोग भनेको वास्तवमा तीन तहको सरकार मध्ये पहिलो प्रतिभा जन्मने ठाउँ भनेको स्थानीय सरकार हो। त्यसकारण हामीसँग रहेका, हाम्रा भूगोलभित्र भएका नयाँ प्रतिभाहरूको जानकारी गराउने, त्यहाँको जगेर्ना गर्ने र यहाँहरूलाई माथि ल्याउनको लागि प्रेरणा थप्ने काम गाउँपालिका राष्ट्रिय महासङ्घले गर्छ, हाम्रा सदस्य गाउँपालिकाहरूले गर्नेछ भन्ने विश्वास यहाँहरूलाई दिलाउन चाहन्छु। वास्तवमा अहिलेको पछिल्लो चरणमा एक किसिमको नैतिकताको सङ्कट सिर्जना भएको छ र सबै संस्कृतिप्रति धावा बोल्ने परिस्थिति पनि निर्माण भएको छ र नेपालमा रहने यस्ता संस्थाका धरोहरहरूलाई हेरेर देश विदेशमा रहने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्नो संस्कृति नमरोस् भन्ने चिन्ता व्यक्त गरिरहँदाखेरि हामी आफ्नै देशमा छौँ, आफ्नै भूगोलमा काम गर्ने अवसर प्राप्त गरेका छौँ। हामीले यसको जगेर्ना गरिएन भने कसले गर्छ भन्ने प्रश्न पनि उठ्न सक्छ। त्यसकारण हामी यो प्रति एकदमै गम्भीर छौँ, हामी चिन्तित पनि छौँ। यसको जगेर्नाको लागि हामीले हर प्रयत्न गर्नेछौँ र हामीसँग यहाँहरू जोडिँदाखेरि वास्तवमा हामीले हिजोका कालजयी लोकगीतका धरोहरहरूलाई हामीले बिर्सन मिल्दैन। हाम्रा आँखा अगाडि, हाम्रा कानमा गुन्जिरहने ती कालजयी गीतहरू अहिले अपभ्रंश भएका छन्, त्यसको पनि संरक्षण यहाँहरूले गरिदिनु पर्नेछ। हामीले यहाँहरूसँग त्यो गुहार खोज्नुपर्ने परिस्थिति पनि सिर्जना भएको छ।
ती नैतिक सङ्कट हुने कुराहरूलाई नेपालको माटो सुहाउँदो हाम्रो लोक संस्कृतिहरू, यी हाम्रा चाहिँ कला संस्कृतिको सम्वर्धन भएन भने देशको अस्तित्व कमजोर हुने कुरा यहाँहरू सबैले बुझ्नु भएको छ, हामीले पनि बुझेका छौँ। र पछिल्लो चरणको जुन गतिविधिलाई संस्कार सहितको संस्कारको संरक्षण गर्ने कुरा पनि लोक संस्कृतिको बलले गर्न सकिन्छ भन्ने कुरा, मानिसको आकर्षण कहाँ बढी वृद्धि हुन्छ भनेर हेऱ्यो भने पनि कला संस्कृतिसित मान्छेको झुकाव हुन्छ। त्यसकारण पनि यहाँहरूसँग हामीले त्यो पनि अपेक्षा गरेका छौँ र उद्दण्डतालाई कम गराउनको लागि अत्यन्त बुद्धिमत्ताका साथ यहाँहरूको कलाले, यहाँहरूको संस्कृतिले हामीलाई बल दिनेछ, टेवा दिनेछ भन्ने विश्वास हामीले गरेका छौँ। हामी धेरै जोडिनु पर्ने थियो। हिजोका दिनहरूमा छित्रिएको यो सङ्गीत, यो कला को संरक्षणमा चाहिँ हामी कहीँ कतै हरायौँ कि भन्ने हामीलाई पनि महसुस भएको छ। तिनै तहको सरकारले ध्यान दिनेछ भन्ने विश्वास हामी स्थानीय सरकारको तर्फबाट म यो पनि यहाँहरूको मिडिया मार्फत जानकारी गराउन चाहन्छु। र साहित्यमा जति संवेदना हुन्छ, साहित्यमा जति मर्यादा हुन्छ, जति मानवता हुन्छ, अरू चिजमा कम हुन्छ भन्ने प्रमाणित पनि यहाँहरूले गरिसक्नु भएको हुनाले यहाँहरूको संस्था मार्फत त्यो लोक संस्कृतिको जगेर्ना होस् र हाम्रो यहाँहरूप्रति सदैव सकारात्मक भाव हुनेछ र हाम्रो तर्फबाट गर्न सक्ने सहयोग हामी सधैँभरि गर्नेछौँ भन्ने विश्वास दिलाउन चाहन्छु। धन्यवाद।
Thank you, धेरै धेरै धन्यवाद।
देवी दिदी पहिला पहिला फेता कसेर गीत गाउँथे, अहिले हेलमेट लाएर गीत गाउने जमाना आएछ त।
जमाना आएछ। सर्वप्रथम हजुर सबैलाई नमस्ते, धन्यवाद। के अरे हाम्रो युट्युब सुट्युब के के मिडिया हेरेर बस्नुहुने सबैजनालाई नमस्ते। अनि यो अलिकति फरक बनाउँछु भनेर होला के अरे, यो खासमा रत्तोलीको पात ल्याएका हुन् यसो बुझ्दाखेरि, तर यो केटा मान्छेले हेलमेट लगाएर गाउँमा रत्तोली गाउँदैन क्या, आइमाई मात्रै जम्मा भएर गाउने हो। त्यसलाई बिगार्न पाइएन, गर्न पाइयो, सबै थोक गर्न पाइयो। कला संस्कार संस्कृति र शैलीलाई चाहिँ नबिगारेर गर्नुहोस् भन्न चाहन्छु म सम्पूर्ण नयाँ पुराना सबैजना कलाकार साथीहरूलाई। पुरानाले बिगारे नभन्नुहोस्, पुरानाले बिगार्दैछन् हामीले सपारौँ है भन्नेतिर लाग्नुहोस् भन्न चाहन्छु म सबैजनालाई र हजुर सबैजनालाई धन्यवाद।
ओके ल, अब पशुपति दाई, राधिका हमाल, देवी दिदी सँगै भएको हुनाले होइन, यता जुना दिदी नै सँगै हुनुहुन्छ, एउटा गीत त सँगै गाउनु पर्यो, गाइदिनु पर्यो पहिला टक्क छाता हरायो।
ए गीत हो नि
ल
एउटा आत्मा,
अच्छा, त्यसै छाता हरायो भने त्यसो न त्यो तिजको
फेरि जेठमा छाता रहँदा गालो होला, तिजको गीत होला फेरि।
एउटा एउटा आत्मा छ।
दादाले निकाल्नुहुन्छ हामी छोप्छौँ।
के
कुन भन्नु नि त, कोही फरमाइस छ भन्नु।
त्यही होइन होइन, एक्लो तिमी गाउनु सिङ्गल।
एउटा आत्मा छ क्या, एउटा आत्मा छ मनपर्छ क्याम्पस।
ल ल
मलाई यहाँ पेर्सा लोभर कस्तो ढल्ला जस्तो भयो, गीत गाउन लाउँछन् फेरि।
ल ल ल
यो गीत त लगभग बिर्सिन बिर्सिन बेला भयो के अरे, फेरि सर्जकहरूलाई पनि सम्झिनु पर्यो। आदरणीय एकनाथ भण्डारी दाई र राजु परियार दाईलाई सम्झिन्छु। हे हिउँदे धान सँगसँगै काटेको, बर्खे धान रोप्दा मन फाटेको, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा। हस्, धन्यवाद।
पशुपति दाई र राधिका दिदीकै गीत गाउनु पर्यो क्याम्पस
होइन, सिङ्गल सिङ्गल गाउने।
होइन, मलाई त एउटा आत्मा छ एकदम मनपर्छ। पशुपति सरलाई चाहिँ त्यो गाउने अनुरोध गर्छु।
हे अझै तिमलाई छैन र थानी, तिम्रै भलो सदैव चाहनी, एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ।